अलि ठुलो स्वरमा बोल्नुहोस् न म्याडमको। अलि।
ल, हजुरलाई शीघ्र स्वास्थ्यको लागि कामना गर्दछौँ म्याम।
ल म्याम, अब घातक रोग बाबतको हामीले फिल्म दिँदैछौँ।
सूर्य ज्योति लाइफ।
यसपछि हजुरलाई चाहिँ एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। स्वस्थ रहनुहोला र सबैलाई बिमाको एउटा जनमानसमा चाहिँ जानकारी सबैलाई प्रदान गर्नुहोला, यो किन आवश्यक छ भन्ने कुरा चाहिँ।
जानकारी
Thank you.
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार म्याडम, सन्चै हुनुहुन्छ?
नमस्ते। अहिले चाहिँ अलि गाह्रै छ, सन्चो छैन, पातलो लगाएर एकदमै बढी पेन भयो।
हजुर हजुर। ए अलि त्यही त अब हुन त मैले यो सोध्न त नमिल्ने, अब हाम्रो यो चलन चल्तीमा ट्याक्क जाने बानी भएको हुनाले यो क्वेसन आयो। हजुरको लाई परेको दुःखप्रति हामीलाई पनि दुःख लागेको छ, नभइदिएको भए हुन्थ्यो, तर के गर्ने, मान्छेको ज्यान हो, त्यो त्यस्तो भइ नै हाल्छ, जो कहिले पनि हुनसक्छ, यो हजुरलाई मात्रै होइन। अनि हजुरको नाम बताइदिनुहोस् न अलिकति।
मेरो नाम चाहिँ कल्पना प्याकुरेल, स्थायी ठेगाना चाहिँ सिन्धुपाल्चोक कालिका 3।
हजुर हजुर। सिन्धुपाल्चोक कुन ठाउँमा?
सिन्धुपाल्चोक पहिला चाहिँ कालिका गाविस वडा नम्बर 3 थियो, अहिले चाहिँ सुनकोशी गाउँपालिका वडा नम्बर 3।
सुनकोशी गाउँपालिका। ओके ओके। भनेपछि हजुरलाई यो जीवन बिमा हाल्नुभएको कति भयो हजुरले?
यो जीवन बिमा हालेको चाहिँ मैले ठ्याक्कै असार मसान्तमा हो।
असार मसान्तमा, यो गएको असार मसान्तमा।
असार मसान्त, हजुर हजुर।
ए, अनि अहिले चाहिँ यो कस्तो खालको क्लेम हो यो तपाईँको भएको, के हो तपाईँलाई?
अहिले चाहिँ मलाई ठ्याक्कै ब्रेस्ट क्यान्सर भयो राइट साइडमा।
हजुर
त्यही हो, अब चेकअप गर्दाखेरि घातक रोग।
हजुर हजुर। तपाईँको कति लाखको पोलिसी हो यो?
मेरो 5,75,000।
5,75,000। भनेपछि तपाईँले प्रिमियम कति हाल्नुभएको?
32,000 चान्चुन छ त, अब त्यो मलाई एक्ज्याक्ट अब त्यो बिलमा याद भएन, 32,000 चान्चुन छ।
हजुर हजुर। भनेपछि अहिले 32,000ले अहिले तपाईँले यो उपचार गर्नको लागि 5 लाख रुपियाँ पाउनुभयो।
हजुर, 5 लाख।
5,75,000।
48,000।
अठचालिस। ए ल, तपाईँलाई कस्तो लागेको छ अहिले? तपाईँलाई यो बिमा गरेपछि चाहिँ कस्तो लागिरहेछ?
बिमा गरेपछि चाहिँ अब यो घातक रोग सुविधा सहितको बिमा भन्ने मेरो साथीबाट थाहा पाएँ, त्यसपछि बिमा हालेको हो।
हजुर।
अब बिमा हालेको 3 महिना ठ्याक्कै टाइम पिरियड पुरा भएपछि नै फेरि मेरो लगत्तै क्यान्सरको यस्तो भयो। अब दौडधुप पनि धेरै भयो अनि खुसी लागेको छ।
हजुर
अब अहिले फाइनल्ली अब त्यो पैसा आउँदैछ, आज
हजुर हजुर। जे होस्, तपाईँले त्यो नगर्नु भएको भए यति रकम त पाउनु नै थिएन, तपाईँलाई त निकै आर्थिक बोझ पर्ने थियो होइन?
पाउने थिइनँ। हजुर
तपाईँले त यसलाई यो पैसाले उपचार गर्नलाई त तपाईँलाई धेरै सहज भयो नि होइन?
हजुर हजुर, धेरै सहज हुने भयो।
धेरै सहज भयो। अनि तपाईँलाई कस्तो जस्तो लाग्छ, पब्लिकले, सर्वसाधारणले सबैले यो बिमा गर्नुपर्छ जस्तो लाग्छ कि के लाग्छ?
सबैजनाले चाहिँ अब मैले पनि पहिला सूर्य लाइफमा गरेको थिएँ, त्यही भएर यो अर्को बिमा गर्न चाहिँ अलिक ढिला पनि गरेको थिएँ। सबैजनालाई चाहिँ सूर्यज्योति लाइफमा बिमा गर्नुहुन अनुरोध गर्छु, किनभने भोलिको दिन के हुन्छ थाहा छैन, जुनसुकै बेला पनि घातक रोग लाग्न सक्छ। त्यही भएर चाहिँ सबैजनाले बिमा गर्नुहोस्, आफूलाई आफ्नो भविष्य सुरक्षित बनाउनुहोस् भन्न चाहन्छु।
हस्, अरू केही भन्नु छ तपाईँलाई?
अनि त्यही हो, सबैजनालाई त्यही हो, अब बिमा गर्नुभयो भने भोलिको दिन के हुन्छ थाहा छैन, एनी टाइम केही रोग लाग्न सक्ने हुन्छ। घातक रोग सुविधा सहितको सूर्यज्योति लाइफ छ, त्यहाँ बिमा गर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई है त।